हार्दिक सम्मान र अभिवादन छ। आजको यो साँझ हाम्रो लागि एउटा खुसी साट्ने साँझ पनि हो, स्पेसल अनाउन्समेन्टको टाइम पनि हो। र आज एकदमै सेड्युलमा पूर्व निर्धारित हिसाबले अहिले हामी प्रदेश सरकारको पनि, सङ्घ सरकारको पनि, स्थानीय तहको पनि सबैको बजेटको बेला छ र बजेटको सर्टेन फर्मालिटिज हुन्छ, त्यसको एउटा प्रोसेस पनि हुने भएको हुनाले अहिलेको समय भनेको असाध्यै धेरै व्यस्त रहनुपर्ने बेला पनि थियो र आज प्रायोरिटीमा भएको हुनाले टुरिज्म सेक्टर प्रायोरिटीमा भएको अनि यो प्रोग्राममा चाहिँ समय जसरी पनि मिलाउने प्रेसरबाट म 5 बजीदेखि 7 बजीसम्मको समय मिलाएर यहाँ आएको। 7 बजेपछि अर्को एउटा दुईवटा मिटिङ पनि छ, त्यस कारणले गर्दा म अन्तिमसम्म बस्न नसकेकोमा क्षमा चाहन्छु। सबैभन्दा पहिला यो कार्यक्रम सबै हाम्रो पाइलट साथीहरूलाई आजको कन्टेन्टमा हामीले के कुरामा ध्यान दिनुपर्छ, जुन हामीले हाम्रो पहिला सराङकोटदेखिबाट पश्चिम सर्दै सर्दै गयौँ, यो बिचका धेरै कथाहरू छन्, त्यतातिर नलागौँ होइन। र अहिले अब हामी फेरि बिस्तारै पूर्व सर्दै आएर भोलिबाट एउटा सराङकोटदेखि खपौलीसम्मको पुरानै ठाउँमा पोखराको प्याराग्लाइडिङ आउँदैछ र त्यो सुरुवात हुँदैछ। र त्यो सन्दर्भमा तपाईँहरू अब यसरी अवेर हुनुपर्छ भनेर क्यानको विशेष निर्देशन, उहाँहरूले दिनुभएको केही प्रोटोकलहरूलाई पालन गर्नुपर्ने कुरा र यो गेमको आफ्नै इन्टरनेसनल प्रोटोकललाई समेत यहाँहरूलाई कडाइका साथ लागू गर्नुपर्छ भनेर आज एउटा जुन ओरिएन्टेसन होइन, एकचोटि यहाँहरूलाई फेरि ड्युटी रेस्पोन्सिबिलिटीका कुराहरू र खास गरी सेफ्टीको कुराहरूमा चाहिँ आज यस संस्थाले आफ्ना सदस्यहरूलाई, आफ्ना विज्ञहरूलाई, आफ्ना पाइलटहरूलाई यो एउटा ओरिएन्टेसन कार्यक्रम राखेको छ र झन्डै 300 जनालाई हामीले सर्टिफिकेट वितरण पनि गरिसकेका छौँ होइन। त्यस हिसाबले चाहिँ यो धेरै महत्त्वपूर्ण कार्यक्रम हो। तथापि अघि पनि साथीहरूले भनिसक्नुभयो, हामीसँग झन्डै 600 भन्दा बढी पाइलटहरू हुनुहुन्थ्यो। विविध हिसाबले हामी चाहिँ अहिले यो पेसा छोडेर अरू ठाउँहरूमा लाग्नुपर्ने अवस्था भयो। तथापि वेट गरेर जो हामी बस्यौँ, धैर्यताका साथ जो बस्यौँ, फेरि त्यो रिभाइभ हुँदैछ भन्ने कुरा हो। र म यस अवसरमा हामीले इन्टरनेसनल एयरपोर्टको समुद्घाटन गरेको पनि 2 वर्षभन्दा बढी भयो। त्यहीको सेरीफेरीदेखिबाट हामीले चाहिँ सराङकोटबाट प्याराग्लाइडिङलाई सिफ्ट गरेका थियौँ। इन्टरनेसनल एयरपोर्टको सुरुवात भयो, इन्टरनेसनल फ्लाइट एकदमै कम भइरहेछ, त्यसलाई पनि अब नियमित गर्ने क्रममा हामी छौँ। र यही बिचमा धेरै अध्ययन अनुसन्धान पछाडि हामीले पोखराको एउटा विशेष पहिचान बनेको, पोखराको टुरिज्मको विशेष पहिचान बनेको प्याराग्लाइडिङ, खास गरिकन चिडिया पर्यटकहरूका लागि त उहाँहरूको धार्मिक आस्थासँग पनि जोडिएको विषय, हामी दसैँमा पिङ खेल्नुपर्छ भने जस्तै गरेर उनीहरूको पनि एउटा मिथ के रहेछ भने जिन्दगीमा एकचोटि भुइँ छोड्नुपर्छ भन्ने हुँदो रहेछ। त्यो कुरा भनेको यहाँ आउँदाखेरि प्याराग्लाइडिङमा उड्ने भनेको उहाँहरूको त्यो भावनासँग पनि जोडिने कुरा रहेछ होइन। यो त गर्नै पर्छ। हाम्रा भनौँ न अघिल्लो पुस्तामा बाआमाहरूले सन्तानहरूको एकदम भनौँ न बोकेरै भए पनि मुक्तिनाथ जानुपर्छ भनेको जस्तै आस्था जस्तै विषय रहेछ। अहिले त हामी एकै दिनमा 4 घन्टा मुक्तिनाथ पुग्न सक्ने अवस्था भएको छौँ नि। त्यसरी नै यो एउटा इमोसनल विषय पनि रहेछ र अधिकांश चाइनिज पर्यटकहरू र संसारभरिकै पर्यटकहरू जो चाहिँ एउटा हामी पोखरालाई नेचर, कल्चर र एडभेन्चरको सहर भनेका छौँ, एडभेन्चर बित्तिकै एउटा चाहिँ विशेष प्रोडक्ट हाम्रो प्याराग्लाइडिङ हो र प्याराग्लाइडिङ बिस्तारै बिस्तारै कम हुँदै गएको थियो। त्यसलाई पनि जसरी जोगाउनुपर्छ भनेर हामीले त्योमा के अरे तोरीपानीदेखि लिएर पश्चिममा हुने बेलासम्म पनि आवश्यक बजेट छुट्याएर डाँडैसम्म जाने जबरजस्ती पनि बाटो बनाएर पनि यसलाई महानगरपालिकाले आफ्नो साइडबाट गर्ने कुराहरू गरिरहेकै हो। यो बिचमा आउँदाखेरि चाहिँ पोखरा एयरपोर्ट र यसलाई बदनाम गर्ने विषयहरूदेखि लिएर यसमा धेरै विषयहरू पनि आए होइन। यसमा खोजी नीतिका विषयहरू छन्, अनुसन्धानका विषय छन्, सम्बन्धित निकायहरूले गर्दै गर्छन्, तर एयरपोर्ट र यो सँगै यो क्षेत्रको पर्यटनलाई कमजोर बनाउने कुराहरू काहीँ कतैबाट नहोस् भन्ने कुराहरूमा हामी अवेर छौँ, एकदमै यसमा लबिङ पनि गरिरहेका छौँ। र अहिले क्यानको अथोरिटीले हामीलाई जुन खालको साथ सहयोग दिएर यसलाई पुरानै ठाउँमा आएको छ र भोलिबाट हामी त्यो ठाउँमा पुग्दैछौँ। यसका लागि म क्यानका महाप्रबन्धकज्यू र सिँगै क्यानको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि अलि डरै ताली बजाउनुहोस् न, यो चाहिँ यो सानसानो कुरा होइन, होइन? 2 वर्ष अगाडि जहाँ थियौँ हामी त्यही हो भनेर भनिदिएको भए पनि हामी हेरे हेरे हुन्थ्यौँ, गीत छ नि अहिले हेरेको हेरे भन्ने। होइन, यसमा के गर्न सकिन्छ, जोइन्टली काम गरौँ, किन नेसनको कुरा हो, यो अर्थतन्त्रलाई एउटा रिभाइभ गर्ने विषय पनि हो भन्ने विषयमा धेरै मेहनत पछाडि हामी यो ठाउँमा पुगेका छौँ। यसमा कस कसको कति इफोर्ट छ त्यतातिर अहिले नलागौँ, होइन?
जोइन्ट इफोर्टले भएको यति बुझौँ। र अघि तारा सरले अलि होइन क्यान घेर्न जाउँला भन्नुभयो, त्यो त्यस्तो गर्नु पर्दैन है। क्यान हाम्रै संस्था हो, यो त पार्टनरसिप गर्नुपर्छ, कहाँ घेर्ने, घेर्ने भने त यो बिग्रिहाल्छ कुरा है सर। र जहाँसम्म सोलोको कुरा छ, एउटा दुर्घटना पनि भयो। त्यो दुर्घटना हुने बेलामा चाहिँ अब यो त भन्नै पर्छ, हुन त म पनि सरकारी मान्छे हो, अब कहिलेकाहीँ सरकारी लेभलले अलिक पिएलेर जान्छ क्या, अनुमति नै दिएको छैन होइन, नेसनल गेम भए पनि जे भए पनि त्यसको सर्टेन प्रोटोकल पुरा गर्नु पर्थ्यो आदि विषयमा त्यतिखेर के के कमजोरी छन् त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसबाट सिकेर अगाडि बढ्नुपर्छ। र आउने दिनमा यो अब जुन सोलो गेम हुन सक्ने विषयहरूदेखि लिएर यसलाई ओपन गर्ने कुरामा चाहिँ क्यानसँग हामी एकदम निरन्तर संवादमा छौँ। अहिले पहिलो ढोका खुलेको छ, पहिलो ढोका खुलेकोमा खुसी हौँ, राम्रो यात्रा गरौँ, त्यसपछि बाँकी कुरालाई बिस्तारै स्टेपमा जाउँला। अब भोलिबाट पनि सोलो दिनुहोस् भन्न थाल्यो भनेदेखि त्यो चाहिँ फेरि यो पाएको पनि गुम्न सक्छ। त्यसो भएको यसलाई साथीहरूले धैर्यतापूर्वक अगाडि बढ्नुहोस् भन्ने म यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामीले अघि पनि अध्यक्षजीले भन्नुभएको छ, केही योभन्दा अगाडि एसियाली होइन लेभलको, एसिया लेभलको हामीले एसिया पेसिफिक लेभलको, एसिया लेभलको र ओलम्पिकमा पनि पार्टिसिपेन्टका कुराहरू छन्। र यो वर्ष 2025मा हामी एउटा इन्टरनेसनल गेम प्याराग्लाइडिङको आयोजना गर्ने हाम्रो भिजिटिएलको प्रोग्राममा पनि छ। त्यस कारणले गर्दा यहाँहरू नेपालभित्र पनि 14 ठाउँमा प्याराग्लाइडिङको अथराइज सेक्टरहरू छ होइन, नेपालको पनि 14 ठाउँको प्रतिनिधित्व आउने भए हामी होस्ट भएको हुनाले हामी कतिवटा टिम बनाउने भन्ने कुरा हामी गरौँला होइन। त्यो बाहेक इन्टरनेसनली पनि कति आउन सक्छन्, त्यसमा यो वर्ष 2025 भित्रमा चाहिँ एउटा प्याराग्लाइडिङको इन्टरनेसनल गेम पनि पोखरामा आयोजना हुनेछ। त्यसले पनि हामीलाई संसारभरि विशेष चिनाउने कुरामा चाहिँ साथ सहयोग दिनेछ भन्ने सर्टेन समय छुट्याएर अहिले चाहिँ अब 11देखि 4:30 बजेको कुरा छ। अब इन्टरनेसनल फ्लाइटको के कस्तो सेड्युल बन्दै जान्छ हेरेर यसलाई मौसम अनुसार सिजन र अफ सिजनमा कसरी सेड्युल गर्न सकिन्छ त्यसमा चाहिँ क्यानसँग राम्रोसँग टेबलमा बसिकन प्राविधिक हिसाबले सेफ्टी फर्स्ट हो होइन। हामीले इन्टरनेसनल फ्लाइटलाई अप्ठ्यारो पार्ने गरिकन त्यो पनि गर्दैनौँ। यो दुइटै कुरालाई एकसाथ लैजान चाहिँ कसरी सकिन्छ त्यसमा आवश्यक सहकार्य हुने नै छ र यसमा हामीले गरेका छौँ, त्यस कारणले नै यो ठाउँ पुग्या हो होइन। साथीहरूले यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। पोखरा नेचर कल्चर र एडभेन्चरको सहर हो र यो भ्रमण वर्ष घोषणा गरेर के हुन्छ भन्ने कुरा पनि मैले सुन्छु, यहाँहरू नै भुक्तभोगी हुनुहुन्छ। अहिले होटलको साथीहरूले रिपोर्ट दिनुहोला। हरेक दिन जसो कुनै न कुनै इभेन्टहरू पोखरामा गर्नका लागि हामीले आमन्त्रण गरेका छौँ र आइरहेकै छन्। थुप्रै सङ्घ संस्थाहरू दिनमा 8वटा 10वटा प्रोग्रामहरू यहाँ नभएको दिनै छैन है। यहाँ मात्रै होइन, सिटीका होटल पनि पुरा छन्। मैले बस पार्क र विभिन्न ठाउँ पनि हाम्रो नगर प्रहरीहरूलाई अरू ठाउँको साथीहरूलाई पनि होइन के अवस्था छ हिजोको र आजको भन्ने कुराहरू गरेका छौँ। यो कोभिडभन्दा पहिलाको अवस्थामा त हामी आइसकेकै छौँ र यो धेरै अगाडि बढिरहेछ। 2025को अन्तिमसम्म पुग्दाखेरि चाहिँ हामीले सोचेको टार्गेटमा पुग्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। यसमा तपाईँहरू नै लाग्नु पर्यो, पर्यटन क्षेत्रकै साथीहरू लाग्नु पर्यो। हामीले पोलिसीको हिसाबले बनाइदिने, अवेरनेस गरिदिने, आह्वान गर्ने विषय हो, तर त्यसलाई हेरेसमेन्ट गर्नेतिर चाहिँ फेरि जानु भएन होइन। अहिले पनि खास गरी इन्डियन पर्यटकहरूलाई चाहिँ अलि बढी हेरेसमेन्ट हुन्छ भन्ने खालको कुराहरू चाहिँ छ। एम्बेसी थ्रु नै हामीलाई कतिपय ठाउँमा सम्बन्धित आधिकारिक ठाउँबाट पनि त्यस्तो खालको रिपोर्टहरू दिनदिनै जसो छ। कम्प्लेन त जहाँसुकै छ नै होइन, तर पनि ती कम्प्लेनहरूलाई पनि बिस्तारै बिस्तारै मिलाउँदै हामीले एकदम टुरिज्म फ्रेन्डली सेक्टरको रूपमा विकास गर्दै जाउँ। तिनीहरूमध्ये पनि प्याराग्लाइडिङ त यस्तो सेक्टर हो पोखराको, अत्यन्त सेफ छ, सबै फ्रेन्डली हुनुहुन्छ, पाइलटहरू पनि एकदमै धेरै होइन, इजी एक्सेस भएको सबैसँग। अब ल्याङ्ग्वेजमा त खास समस्या छैन होला, सबै साथीहरू धेरै वर्षदेखि उडिराखेकै हुनुहुन्छ। त्यस हिसाबले चाहिँ गेस्ट फ्रेन्डली खालको बिहेभियर यहाँहरूबाट हुँदै आउने दिनमा हिजो रोकिएको विषय फेरि अगाडि बढेर 600-700 पाइलटले दिनदिनै उड्न सक्ने अवस्थामा हामी पुग्न सकौँ। त्यो भयो भने आजको यो कार्यक्रमको विशेष अर्थ रहनेछ र क्यानले पनि पोजिटिभली नै यसलाई लिएको छ र अझै होइन आउने दिनमा अरू थप खालको के प्रडक्टहरू दिन सकिन्छ यसमा सहकार्य हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, बिचमा यहाँहरूले कटथ्रो कम्पिटिसन पनि गर्नुभयो, त्यस्तो खालको गल्ती नगर्नु होला, त्यो सकिने नै कुरा हो होइन। अब हाम्रो लागि त राम्रै हुन्छ, थोरै पैसामा पर्यटक उड्न पायो भने बढी मान्छेले उड्लान्, राम्रै हो, तर तपाईँहरू बन्द भएर त्यो 2-4 दिन चलेर त के अर्थ भयो र? त्यस कारणले यसमा एउटा केही कोड अफ कन्डक्ट चाहिँ अर्गनाइजेसनले बनाओस् होइन, कति बजीदेखि कति बजीसम्म उड्दा के हुने हो, कति शुल्क हुने हो आदि कुराहरू चाहिँ न्यूनतम कति हो, म्याक्सिमम कति हो, त्यसको पनि सीमा एउटा तोकिदिनु पर्यो। त्यो हुँदाखेरि के हुन्छ भने त्यो पनि पब्लिक गर्नु पर्यो होइन, होइन भने हाम्रो सेफ्टी ट्याङ्की जस्तै हुन्छ होइन। हामीले 6200मा सेफ्टी ट्याङ्की उठाउने टेन्डर गराएको थियो, बाहिरी मान्छेले चाहिँ अब 15,000 कतिमा उठाउँदो रहेछन्, थाहै भएन। जति बेला थाहा भयो त्यसो भए पाउँदा त्यति उठाउनु त अर्कै मान्छे रहेछन्। त्यसै जस्तो यो रेट पनि कतिमा तपाईँको सेन्टरले उठाइरहेछ, तपाईँको अफिसले कतिमा बेचिरहेछ भन्ने पनि थाहा चाहिँ पब्लिकलाई थाहा हुनु पऱ्यो कि पोखरामा प्याराग्लाइडिङ उड्दाखेरि प्रति व्यक्ति कतिमा उड्ने हो, बलुनमा उड्दा कति उड्ने हो, होइन? अब यो चाहिँ अल्ट्रालाइटमा उड्दा कति हो, त्यो रेट पनि पिटिसीले कम्तीमा सार्वजनिक गरिदिनु पऱ्यो। पब्लिकलाई थाहा भयो भने त यति हो, म्याक्सिमम् यति हो भनेर थाहा हुनु पऱ्यो नि। जस्तो काठमाडौँ जान 56 44 4200देखि 6800सम्म लाग्छ। सस्तो टिकट पायो भने 4200मा पाइन्छ, त्यही टिकट पनि लास्ट आवरमा भयो भने कति पर्छ, 68 हो कि 6800सम्म पर्छ। त्यति कुरा पब्लिकलाई थाहा भयो भने त म 11th आवरमा भयो भने मैले बढी पनि तिर्नुपर्छ, अगाडि भयो भने यति पाउँछु भन्ने कुरा भयो भने त त्यो खुसीले गर्छ नि। त्यस्तै जस्तो हाम्रो यो रेटहरू पनि पब्लिक गरिदिउँ सबै कम्पनीको, त्यो त गर्न सक्छ नि। त्यो भित्र पनि तपाईँको क्वालिटी फरक छ भनेदेखि चाहिँ ल्यान्ड क्रुजर चलाउने हो भनेदेखि चाहिँ एउटा रेट हुनसक्छ, मारुतिमा चलाउने अर्को हुनसक्छ। त्यहाँभित्र पनि प्रोडक्ट के छ मलाई त थाहा छैन है। त्यसमा पनि हाम्रो चाहिँ फरक खालको प्रोडक्ट छ भने तपाईँ यो प्यारासुटमा उड्नुहुन्छ भने यति हो, यसमा उड्नुहुन्छ यति छ भने है, तर सेफ्टी चाहिँ फर्स्ट हुनु पऱ्यो। त्यस्तो खालको कुराहरू गरिदिनुहोस्, तर फेरि 1800 2000मा उडाउँछु भनेर सकिने कुरा चाहिँ नगर्नुहोस् है। अब पनि फेरि यस्तो मुद्दा लिएर फेरि पोहोरको जस्तै आउनुभयो भने धेरै दुःख गरेर सराङकोट ल्याएको कुरा तोरी पानी नै पठाउने, हेर्नुहोस् तपाईँलाई चाहिएकै रहन्छ होइन त, हामीलाई त चाहिएर के गर्ने भन्ने कुरा चाहिँ भन्न बाध्य नहोस् भन्ने पनि साथीहरूसँग अनुरोध गर्दै यो समग्र पर्यटन क्षेत्रको विकासका लागि पोखराको प्याराग्लाइडिङ हाम्रो विशेष प्रडक्ट हो, यसलाई बचाउनुपर्छ। यसमा तपाईँहरू सबै एकदमै धेरै फ्रेन्डली हुनुपर्छ। हिजोको जुन अब सुरक्षा निकायसँग पनि हामीले धेरै चरणमा कुराकानी गऱ्यौँ होइन, आरोप चाहिँ आरोपका लागि आरोप के, अब माइन्ड नगर्नुहोस् है। अब सबै पाइलटहरू चाहिँ अब एकदम झ्याप हुन्छन् भनिदिएको छ। अब झ्याप हुने मान्छे उड्न सक्छ होला त, उस पहिला ऊ आफै बाँच्छु भन्न परेन, जाँदा त पहिला आफै जाने होला नि त। यस्तो खालको कुराहरू नेगेटिभ बाहिर धेरै नेगेटिभ कुरा गएर पनि हाम्रो यो सेक्टरलाई चाहिँ धेरै भएको थियो। अब अहिले गरौँ न चेक, सबै चेक गरौँ र हामी पर्फेक्ट छौँ भन्ने कुरा लिएर मात्रै उड्न दिउँ भन्ने कुरामा हामीले क्यानसँग पटक पटक भनेको छौँ होइन। बरु त्यो लाग्ने खर्च, चेक गर्ने खर्च पनि हामीले व्यवस्था गर्छौँ, तर विथ सर्टिफाइड हाम्रा पाइलटहरू चाहिँ एकदमै सक्षम छन् भन्ने कुराहरू गरिकन चाहिँ सबैलाई, किनभने सुरक्षाको अनुभूति भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या। आकाशमा अर्काको जिम्मा लाएर उड्ने भनेको कुरा मान्छे त्यसै ज्यान त छोड्दैन नि। त्यसो हुँदा यो सेफ्टी भन्ने कुरालाई चाहिँ काहीँ पनि हेलचक्राइ नगर्नु होला। र अर्को कुरा मौसमसँग कहिले पनि हामी हेलचक्राइ नगरौँ है। यसमा खास गरी यति बेला चाहिँ अहिले हामीले सुरक्षा र सबैले बसिकन चाहिँ तालको कुरा पनि गरेका छौँ, बलरामजी यहाँ हुनुहुन्छ होइन। यो मौसम हेरिकन चाहिँ तालमा डुङ्गामा पठाउने कुराहरूलाई पनि प्रसङ्ग अर्को भए पनि त्यसलाई पनि हेलचक्राइ पटक्कै नगरिदिउँ। अहिले यही वर्ष पनि हामी कुनै ठुलो दुर्घटना हुन पाएनौँ, तर धेरै बाल बाल बचेको छ। सशस्त्र प्रहरीको राम्रो टिम नभएको हुन्थ्यो भने हामी धेरै बदनाम हुन्थ्यौँ र ज्यान जान्थ्यो होइन। त्यसो भएको हुनाले सेफ्टीलाई चाहिँ विशेष ध्यान दिन यहाँहरूलाई अनुरोध गर्दै आज जो जति साथीहरूले झन्डै 300 साथीहरूले सर्टिफिकेट प्राप्त गर्नुभएको छ, सरकारी लोगो भएको, हाम्रो सिग्नेचर भएको तपाईँले सर्टिफिकेट पाउनु भएको छ, यो तपाईँका लागि, तपाईँको करियरका लागि, यहाँ र भोलि अरू ठाउँहरूमा पनि यो प्रोफेसनका लागि राम्रो चिज हुनसक्छ।
नागरिक उड्डयन प्राधिकरणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई गुड इभिनिङ। वास्तवमा आज प्याराग्लाइडिङ अपरेसनको सिलसिलामा जुन प्राधिकरणबाट निर्णय भएको छ, यो यहाँहरूको फेभरमा भएको छ। यहाँहरूको रिक्वायरमेन्ट ल्यान्डिङ क्षेत्रलाई समायोजन गर्ने र प्याराग्लाइडिङ अपरेसनको टाइमलाई एक्सटेन्सन गर्ने जुन यहाँहरूको चाहिँ निवेदन थियो, त्यसमा यहाँहरूकै तर्फमा, यहाँहरूकै पक्षमा निर्णय भएको छ र त्यसको लागि हामी सबै चाहिँ त्यसको धन्यवादको पात्रको रूपमा छौँ। र वास्तवमा अहिलेको कन्टेक्स्ट के हो भन्दाखेरि ल्यान्डिङ जोन चाहिँ इन्ड अफ the लेक खपौदीमा कायम गरिएको हो र त्यसबाहेक आफ्नो इमर्जेन्सी ल्यान्डिङहरूको जुन स्पोटहरू छ त्यो यथावत नै हुन्छ र टेकअप जोन चाहिँ हाम्रो आवश्यक परेको बेलामा मादरढुङ्गा र अहिलेको एक्जिस्टिङ सिनारी तोरीपानी जोन हो त्यही नै हो। र जहाँसम्म सारङकोटको कुराहरू छ, यो अध्ययनको विषयवस्तु छ टेकअप जोनको रूपमा, यो अन्डर कन्सिडरेसन नै छ र पछाडि यसको विषयमा आधिकारिक निर्णय आएपछि यहाँहरूलाई अवगत नै हुनेछ। र अब हामी चाहिँ विशेष गरिकन खपौदीलाई ल्यान्डिङ जोनको रूपमा हामीले निर्णय गरिसकेको अवस्था भएको कारणले गर्दाखेरि त्यसको सुरक्षात्मक गतिविधिहरूमा स्थानीय सरकार र त्योसँग सम्बन्धित स्टेक होल्डरहरूले त्यसको सेफ्टी प्यारामिटरको लागि चाहिँ के के गर्नुपर्ने हो, त्यो विषयमा चाहिँ यहाँहरूले एसुरेन्स, 100% एसुरेन्स दिनुपर्ने हुन्छ, ताकि ल्यान्डिङमा कुनै खालको प्रब्लम नहोस्। र यसरी हामीले एभिएसन, यो ग्ल्यामरस एभिएसन फिल्डको जुन पर्सपेक्टिभ, सेफ, अर्डर, इफिसियन्ट र इकोनोमिक फ्लोको जुन मान्यता छ, त्यसमा चाहिँ एउटा टुरिज्म हब पोखरा भएको कारणले गर्दाखेरि हामीले त पहिलेदेखि नै सिभिल एभिएसनले त पोखरालाई एभिएसन स्पोर्ट्स सेन्टरको रूपमा पहिले नै घोषणा गरिराखेको हो। त्यसको कन्ट्रिब्युटिङ फ्याक्टरको रूपमा आजको प्रोग्राममा प्याराग्लाइडिङ अपरेसन मुख्य हो र त्यसको लागि चाहिँ नि हजुरहरूले आफ्नो सेफ्टीको विषयमा जति पनि ध्यान पुर्याउनु पर्ने हो, म यो पहिलेको सेसनमा पनि म यहाँ उपस्थित थिएँ, त्यस विषयमा यहाँको तर्फबाट धेरै राम्रो कुराहरू सैद्धान्तिक रूपमा र इम्प्लिमेन्टेसन फेजमा धेरै कुराहरू आएको छ, त्यसलाई कार्यान्वयन गरेर लग्नुहोला। र यो समग्रमा हाम्रो टिमभित्रकै कुरा हो, हामी एउटा गभर्निङ बडीको रूपमा छौँ र यहाँहरू मेम्बरको रूपमा हुनुहुन्छ। यो टिमवर्क हो, यो टिमवर्कलाई अझ कसरी अझ बढी स्तरोन्नति गर्ने, अझै सशक्तिकरण गर्ने समयमा जति पनि प्रचुर सम्भावनाहरू छन् त्यसलाई पनि हामीले अन्वेषण गरेर अरू फर्दर हिसाबमा पनि हामी लान सक्छौँ। र अहिले जुन निर्णय भएको छ त्यसलाई साकार पार्नको लागि यहाँहरू चाहिँ सम्पूर्ण सेफ्टी प्यारामिटर फलो गरेर अगाडि बढ्नुहोला भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।